Hello and welcome back, guys. So म चाहिँ यो बिबिएसको पुरै सिलेबस कभर गर्नेवाला छु, राइट? सो यसमा चाहिँ नर्मल्ली म चाहिँ सल्युसन को बेसिसमा कभर गर्छु है। अनि यसमा अब यसको ल्याङ्ग्वेज मिडियम चाहिँ अब इङ्ग्लिस, नेपाली दुइटै हुन्छ होइन, अब नेपालिस भनौँ न होइन। अनि जस फर्स्ट च्याप्टरमा चाहिँ हाम्रो फर्स्ट च्याप्टरबाटै सुरु गरौँ होइन। यसमा चाहिँ अब 2077तिर एउटा क्वेसन सोधिएको थियो, राइट? 2077 क्वेसन नम्बर 1मा सोधिएको थियो, "What is cash basis of accounting?" भनेर सोधिएको थियो। अनि यसमा चाहिँ हजुरहरूले आन्सर लेख्दाखेरि चाहिँ के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि, जब चाहिँ ट्रान्जेक्सनहरू छ नि, जब चाहिँ ट्रान्जेक्सनहरू क्यास इन र क्यास आउटको बेसिसमा, क्यासको छ नि, इन स्ल्यास आउटको बेसिसमा रेकर्ड गरिन्छ नि, क्यास इन र क्यास आउटको बेसिसमा, यो प्र्याक्टिसलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्यास बेसिस अफ अकाउन्टिङ भनिन्छ है, अकाउन्टिङ भनिन्छ है। अब यो यस्तो बेला चाहिँ के हुन्छ त भन्दाखेरि, नर्मल्ली अलिकति कन्सेप्चुअल लेभलमै भन्दाखेरि, जस्तै 2011, 2012 यसरी इयरमा छ नि, जस्तै हाम्रो रेभेन्यू भयो, यो सालमा जे जति क्यास सेल्स भयो नि, त्यो नै यो वर्ष रेकर्ड गरिन्छ क्या। मानौँ 5000 सेल भयो, अनि यो वर्ष चाहिँ हामीले मानौँ केही पनि कस्टहरू चाहिँ खासै केही पनि गरेको छैन, 2010मै गरिया छ भने 2012मा चाहिँ यहाँनिर उयो भएन, तर यहाँनिर कस्ट चाहिँ हामीले 7000 गऱ्यौँ भने यस्तो देखिन्छ क्या। यो वर्ष हेर्दाखेरि प्रफिट 5000 देखिन्छ, यो वर्ष हेर्दाखेरि 7000 देखिन्छ क्या है। जब चाहिँ क्यासको एक्चुअल आउटफ्लो हुन्छ नि, एक्चुअल आउटफ्लो अफ क्यास, त्यति बेला मात्र रेकर्डिङ गरिन्छ क्या अकाउन्टिङ एन्ट्रिजहरू है। Whenever they are received, cash in or cash out हुँदाखेरि, जस्तै कसैले हामीलाई पैसा दियो भने हामीले त्यति बेला के गर्छौँ? डेबिट क्यास गर्छौँ 5000, अनि क्रेडिट हाम्रो रेभेन्यू हुनसक्यो। मानौँ हामीले कुनै रेभेन्यू उयो गरिरहेछौँ भने यो केसमा के हुने भयो? 5000 हुने भयो, राइट? अनि जब हामीले केही कुरा पेमेन्ट गरिरहेछौँ, केही something expense, insurance expense 1000, credit cash हुँदाखेरि हामीले 1000 बुक गर्छौँ है। जब हाम्रो खर्च र आम्दानी हुन्छ तब मात्रै हामीले बुक गर्छौँ है। यसरी आन्सर लेखियो भने चाहिँ यसमा मार्क्स पक्का भइहाल्छ है। यसको मेन डेफिनेसन भनेर लेख्दाखेरि चाहिँ के लेख्नु पऱ्यो भन्दा, when transactions are recorded based on cash inflow or outflow होइन, this process or this mechanism or this basis of accounting is known as cash basis of accounting भनेर भन्दा हुन्छ है। अनि त्यसपछि the transactions are only recorded when cash inflow or outflow takes place भनेर भन्दा हुन्छ, रेभेन्यू ओर एक्सपेन्सेस है त। सो यसरी चाहिँ आन्सर गर्नुभयो भने फुल मार्क्स पाइन्छ इन this case है त। ल, thank you very much. केही क्वेसन छ भने कमेन्ट गर्दा भइहाल्छ है। Thank you, bye bye.